नमस्ते सबैजनालाई। माघ 27 गते मंगलबारको नेप्से अपडेटमा हजुरहरूलाई स्वागत छ। आज मार्केट 10.25 अङ्कले घटेको छ, 0.38%ले मार्केट आज घटेको छ। 2662.14मा मार्केट क्लोज भएको छ। मार्केट घट्दै गर्दा 8 अर्ब प्लसको टर्नओभर आएको छ। एडभान्समा 74वटा कम्पनीहरू बढेको छ भने डिक्लाइनमा 179वटा कम्पनीहरू घटेको छ र अनचेन्जमा 7। टप गेनरमा केडिएल, एएचपिसी, एएनएलबी देखिन्छ। टप लुजरमा सिआरबिएल, एमकेएचएल, जिएचएल, एसएमएचएल, एलइसी देखिन्छ। टप टर्नओभरमा एएचपिसी, एकेजेसिएल, रिडी, युएनएचपिएल, एकेपिएल देखिन्छ। टप भोल्युममा एएचपिसी, रिडी, एकेपिएल, एकेजेसिएल, एलइसी देखिन्छ। एकेपिएल चाहिँ हामीले 3 दिन अगाडि वाचलिस्टको लागि दिए पनि थियौँ र आज पोजिटिभ पनि भएको छ है। र अर्को सब इन्डेक्सको कुराकानी गर्नु पर्दाखेरि आज म्युचुअल फन्ड र ट्रेडिङ पोजिटिभ छ, अरू सबै नेगेटिभ, अरू सबै के छ त नेगेटिभ छ। अब मार्केटको डेलीमा टेक्निकल एनालाइसिसको कुराकानी गर्नु पर्दाखेरि 2660 डिमान्ड जोनमा मार्केट छ। डिमान्ड जोनको डाउन साइड लिक्विडिटी लिनु भनेको चाहिँ पोजिटिभ कुरा हो है। यो क्यान्डलको यो 2660को डाउन साइड लिक्विडिटी लिनु भनेको पोजिटिभ कुरा हो। यो एरियामा कन्फर्मेसन चाहिँ भएको छैन, यो एरियामा मार्केट फर्किने नै हो त भन्ने कुरा कन्फर्मेसन भएको छैन। कन्फर्मेसन कहिले हुन्छ त भन्दाखेरि यो एरियाभन्दा माथि मार्केट बस्यो भने 2680 भन्दा माथि मार्केट क्लोजिङ क्यान्डल बस्छ भनेर टर्नओभर पनि 10-12 अर्ब प्लसको आउँछ भने चाहिँ हामी कन्फर्मेसन हुन्छ। यो एरियाभन्दा माथि जबसम्म बस्न सक्दैन तबसम्म हामी कन्फर्मेसन हुँदैन है। मार्केटमा यो एरियामा केही टाइम साइडवेज बसेर जान सक्ने चान्सेस पनि छ र केही करेक्सनको चान्सेस पनि छ है। करेक्सन भयो भने कहाँसम्म आउला त भन्दा एउटा 2630, त्यसलाई पनि ब्रेक गऱ्यो भने चाहिँ हामीसँग 2600 को आसपास आएर डाउन साइड लिक्विडिटी लिएर जान सक्ने चान्सेस देखिन्छ डेलीमा नेप्सेको कुराकानी गर्दाखेरि। र सानो टाइम फ्रेममा कुराकानी गर्छौँ भने वान एचमा पनि यो एरियामा एउटा सिङ्गल क्यान्डल माथिको लिक्विडिटी ल्याएको थियो, यो एरियामा डाइभर्जेन्सहरू देखिएको थियो, त्यसपछि प्रफिट बुक गऱ्यौँ। र सेक्टर र सेक्टरहरूको सिनारियो फरक हुनसक्छ। नेप्सेको मात्रै कुराकानी गर्दाखेरि यो एरियामा पुरै टोटल्ली एक्जिट भयो, त्यसपछि यो एरियामा आइसकेपछि एउटा यो एरियामा रिटेलरलाई ट्र्याप गरेको जस्तो देखिएको थियो। 2660 आएर 2680 डिमान्ड जोनबाट फर्किन्छ सोचिरहेको थियो सबैले, 2660 आएर लिक्विडिटी लिएर रिटेलरलाई ट्र्याप गरेर गएको थियो। यो एरियामा हामीले सानो टाइम फ्रेम हेर्छौँ भने हामीसँग यो एरियामा के थियो त भन्दाखेरि अर्डर ब्लक थियो। यो अर्डर ब्लकबाट मार्केट घट्या हो। घट्दै गर्दाखेरि don't catch the falling knife भनिन्छ है। हामीसँग यो एरियामा वान एचमा हामीसँग यो अर्डर ब्लकबाट मार्केटले रिजेक्सन खाएको है। यसलाई चाहिँ हामीले सानो टाइम फ्रेममा अर्डर ब्लकबाट रिजेक्सन खाएको हो भन्छौँ। यो एरियाबाट रिजेक्सन खाएको हो। यो एरियामा मार्केटले बढ्दै जाँदाखेरि नयाँ हाई बनाएको भए चाहिँ मार्केट स्ट्रङ छ, मार्केट माथि नै जान सक्ने चान्सेस छ भन्थ्यौँ, तर नयाँ हाई बनाउन सकेन, लोवर लो बनाइरहेछ भने चाहिँ मार्केट तलतिर नै जान खोजिरहेछ, बायरहरू स्ट्रङ छैनन्, सेलरहरू स्ट्रङ छ भन्ने कुरा देखाइरहेछ है। आजको वान एचको क्यान्डलमा लास्टको वान एचमा डोजी टाइपको क्यान्डल बनाएको छ। यही डोजीको हाईभन्दा माथि भोलिको क्यान्डल बस्छ भनेर हाम्रो स्ट्राटेजी आरएसआई स्मुथ एमएहरूले बाई दिन्छ भने बाईको लागि हेरौँला र बाई दिँदैन भने बाई गर्न सक्दैनौँ। मार्केटमा यो एरिया सपोर्टलाई मार्केट घट्दै गर्दा सपोर्ट ब्रेकडाउन हुन सक्ने चान्सेस पनि हुन्छ र सपोर्टमा मार्केटले रियाक्ट गर्छ। सपोर्टमा एउटा ग्रिन क्यान्डल बन्यो भन्दैमा पोजिटिभ भएर हाम फालेर बाई गर्नुपर्ने सिनारियो छैन। अब चुनावभन्दा अगाडि बिग र्याली आउन सक्ने चान्सेस कमै छ, 100-200 पोइन्टको आसपासमा साइडवेज बस्ला मार्केट, तर चुनावभन्दा अगाडि बिग र्याली भन्दा पनि सेक्टर र स्टकमा ट्रेडिङ अपर्च्युनिटीहरू देखियो भने चाहिँ इन्ट्री गर्न मिल्यो। अब एउटा ट्रेन्ड लाइनै तानेर हेर्नुहुन्छ भने यो ट्रेन्ड लाइनलाई मार्केटले ब्रेक गरिसकेको छ है। सर्ट टर्म सेटअप बिग्रिसकेको छ हाम्रो। अब सर्ट टर्मलाई प्रफिट भएकोबाट बुक गर्ने, अब यो एरियामा सेटअप नबन्दासम्म इन्ट्री गर्दिनँ अथवा सेटअप भएको सेक्टरतिर इन्ट्री गर्छु भन्यो भने त्यो टाइपले गर्दा बेटर हुन्छ। यो ट्रेन्ड लाइनलाई ब्रेक गरिसकेपछि हाम्रो ट्रेन्ड के भयो त, यो ट्रेन्ड लाइन पनि ब्रेक गरिसकेको छ, योभन्दा अगाडिको हाम्रो माइनर ट्रेन्ड लाइन यसलाई पनि ब्रेक गरिसकेको छ भनेपछि हामी इन्ट्रीको लागि भन्दा पनि यो एरियामा पनि हामीसँग के प्याटर्न थियो त, राइजिङ वेज टाइपको प्याटर्न थियो वान एचमा। यस्तो प्याटर्नहरू बन्छ भने चाहिँ मार्केट घट्न सक्ने चान्सेस हुन्छ भनिन्छ। राइजिङ वेज टाइपको प्याटर्न पनि बनाएको रहेछ, बेरिस प्याटर्न हो, हेड एन्ड सोल्डर्स टाइपको प्याटर्न पनि देखिन्छ। मार्केटमा टेक्निकल्ली हेर्दाखेरि केही न केही करेक्सन अझै पनि हुन्छ कि जस्तो देखिन्छ। मार्केट अब यो एरिया 2660बाट फर्क्यो भने ठिक छ, फर्केन भने चाहिँ 2630 त्यसलाई पनि त्यो एरियाबाट पनि रेस्पेक्ट गरेन भने चाहिँ हामीसँग 2600 को आसपास अथवा त्योभन्दा तल लगभग लगभग 2572, 2572 को आसपास आएर डाउन साइड लिक्विडिटी लिएर जान सक्ने चान्सेस पनि हुन्छ। मार्केटलाई प्रेडिक्सन भन्दा पनि मार्केटलाई रियाक्ट गरौँ, मार्केट घट्दै गर्दा डाइरेक्ट इन्ट्री नगरौँ, सिस्टम स्ट्राटेजी डिसिप्लिनमा बसौँ। सिस्टम स्ट्राटेजीहरूले बाई दिन्छ डिमान्ड जोनमा भने बाई गरौँला, बाई दिँदैन भने वेट एन्ड सी नै गर्दा बेटर हुन्छ। र पार्टिकुलर सेक्टरहरूमा सेटअप छ भने चाहिँ इन्ट्रीको लागि हेर्न मिल्छ। जस्तै हाइड्रो पावरको सस्तोवाला स्टकहरू अलिअलि चलिरहेछ, त्यसमा ट्रेड अपर्च्युनिटीहरू भयो भने चाहिँ हेर्न मिल्यो। हाइड्रो पावर सेक्टरमा चाहिँ सेटअप छैन। हाइड्रो पावर सेक्टरमा कुन एरियाबाट रिजेक्सन खाएको त भन्दाखेरि यो सप्लाई जोनबाट माथिको लिक्विडिटी लिएर रिटेलरलाई ट्र्याप गरे है। यो एरियामा माथिको लिक्विडिटी लियो, यो क्यान्डलको सिङ्गल क्यान्डलको माथिको लिक्विडिटी लियो। यो भनेको के हो त, यो एरियामा रिटेलर ट्र्याप गरेको छ, रिटेलरले बाई गरेको छ, यो एरियामा स्मार्ट मनीले सेल गरेको छ भन्ने कुरा यो एउटा सिङ्गल क्यान्डलले थाहा दिन्छ है हामीलाई। यो एरियामा यो माथिको लिक्विडिटी लिनु भनेको चाहिँ पोजिटिभ कुरा होइन। यो सप्लाई जोनमा रिजेक्सन गरिरहेको छ, सप्लाई जोन ब्रेक गर्यो भने रिटेलरहरूले बाई गर्यो, यो एरियामा स्मार्ट मनीले बेच्यो, त्यो भएर त्यसपछि मार्केट करेक्सन भएको छ। हाइड्रो पावर सेक्टरमा पनि करेक्सनको चान्सेस छ। हाइड्रो पावर सेक्टर कहाँसम्म आउला त भन्दा हामीसँग यो एरियामा हामीसँग एउटा इम्ब्यालेन्स है, यो इम्ब्यालेन्सलाई फुलफिल गर्न आउन सक्ने चान्सेस छ, यो एरियामा आएर जान सक्ने चान्सेस हुनसक्छ। अहिले चाहिँ सस्तो रेटको हाइड्रोहरू चलिरहेछ है, 200-300 को आसपासको हाइड्रोहरू चलिरहेछ, जस्तै एकेपिएल चलिरहेछ। हामीले अस्ति वाचलिस्टको लागि एकेपिएल पनि दिएको थियौँ 3-4 दिन अगाडि। एकेपिएल आज राम्रो बढेको थियो, माथि नै बेच्न पाउनु भएको है, राम्रो प्रफिट पनि छ। केही करेक्सन हुँदाखेरि एकेपिएल हेर्न सक्नुहुन्छ, भोल्युमहरू पनि आएको हुनु पर्यो। भोल्युम छ भने स्मार्ट मनी छ, भोल्युम छैन भने स्मार्ट मनी छैन है। यसमा एकेपिएलमा स्मार्ट मनी छ। करेक्सनमा बाईको लागि एकेपिएल हेर्न सक्नुहुन्छ। अर्को हेर्न सक्नुहुन्छ एसएचइएलहरू पनि सेटअप राम्रै देखिन्छ है। एसएचइएलहरूमा पनि सेटअप राम्रो देखिन्छ। वाचलिस्टको लागि एसएचइएल पनि राख्न सक्नुहुन्छ। यसको रिपोर्ट पनि ठिक ठिकै आइरहेछ, प्याटर्न पनि एकुमुलेसन बनाइरहेछ। एकदम सर्ट स्विङको लागि भन्दा पनि हजुरले 1 विक टु 1 मन्थको लागि बाई गर्नुभयो भने चाहिँ बेटर हुन्छ है। यस्तो यस्तो स्टकहरू वाचलिस्टको लागि राख्न सक्नुहुन्छ। र अर्को सस्तोमा हेर्नुहुन्छ भने चाहिँ एचडिएचपिसी चाहिँ हेर्न सक्नुहुन्छ है। एचडिएचपिसी चाहिँ हेर्नु वाचलिस्टको लागि राख्न सक्नुहुन्छ, किनभने यो एरियामा एकुमुलेसन, यो एरियामा म्यानुपुलेसन, त्यसपछि स्लोली गइरहेको छ, अलिकति केही करेक्सन हुन्छ भने चाहिँ यो हेर्न सक्नुहुन्छ। बेस्ट बाई जोन चाहिँ यसको 197को आसपासमा, 197को आसपासमा आउँदाखेरि वाच गर्न सक्नुहुन्छ। हाई क्याप हो, स्लो बढ्छ, तर लो रिस्क हाई रिवार्ड चाहिँ छ है। त यस्तो यस्तो स्टकहरू वाच गर्न सक्नुहुन्छ। अरू नबढेको सस्तो रेटको हाइड्रोहरू हेर्न सक्नुहुन्छ र वाचलिस्टको लागि लाइफ इन्सुरेन्सहरू पनि हेर्न सक्नुहुन्छ। करेक्सनमा एकदम सर्ट स्विङको लागि चाहिँ त्यस्तो राम्रो सेटअप देखिया छैन। अलिकति अहिले बाई गरेर अब चुनाव सम्म अथवा चुनावभन्दा पछि 2-3 महिनासम्म होल्ड गर्छु भन्नुहुन्छ भने चाहिँ मार्केट घटिसकेको छ। सस्तो रेटको हाइड्रोहरू हेर्न सक्नुहुन्छ, लाइफ इन्सुरेन्सहरू हेर्न सक्नुहुन्छ, डेभलपमेन्ट ब्याङ्कहरू हेर्न सक्नुहुन्छ। डेभलपमेन्ट ब्याङ्कमा कुन हेर्ने त भन्दा एलबिबिएलहरू खासै बढिरहेको छैन, अपरेटर यसमा पालै पालो आइरहेछन् है, कुनै न कुनै अपरेटर यसमा लागिरहेकै हुन्छ। अहिले चाहिँ केही स्लो भइरहेछ। यसको बेस्ट बाई जोन चाहिँ हामीले यो एरियामा अर्डर ब्लक छ, अनमिटिगेटेड छ, लगभग 460को आसपासमा आउँदै गर्दा बाई गर्न सक्छौँ। स्टप लस राखेर बाई गर्नु होला। 445 बिलो क्लोज भयो भने चाहिँ स्टप लस गर्ने हिसाबले यो एरियामा बाई गर्न सक्नुहुन्छ। एकदम सर्ट स्विङको लागि चाहिँ ट्रेड अपर्च्युनिटी छैन मार्केटमा। अहिले बाई गर्छु र केही टाइम वेट गर्छु भन्नुहुन्छ भने चाहिँ फन्डामेन्टल राम्रो स्टकहरूलाई पार्सियली बाई पनि गर्न सक्नुहुन्छ। ट्रेडको लागि चाहिँ सस्तो हाइड्रोहरू अलिअलि चलिरहेछ, जस्तै नेपाली स्टक एक्सचेन्जको वेबसाइटमा जाने, top gainer, top turnover, top भोल्युमलाई track गर्ने। हिजोसम्म आइरहेको थिएन, आज आइरहेछ भने त्यस्तो स्टकहरू ट्र्याक गर्ने। जस्तै एएचपिसी हिजोसम्म आइरहेको थिएन, आज आइरहेछ भने चाहिँ एएचपिसी किन आयो त भनेर अब हेर्ने। एएचपिसी डिमान्ड जोनमा आइरहेछ भने हेर्ने। हिजो अस्ति टप गेनर टप टर्नओभरमा आइरहेको थियो भने एएचपिसी आज आइरहेको रहेछ है। अब चाहिँ केही करेक्सनमा एएचपिसी भयो हेर्न सक्नुहुन्छ, किनभने भोल्युम आइरहेछ। भोल्युम छ भने यो रिटेलरको भोल्युम हुँदैन, म्याचिङ भोल्युम हो कि होइन त्यो हेर्नु पऱ्यो। म्याचिङ भोल्युम हो भने त्यो एरियामा अलिकति डाउट हुनसक्छ, म्याचिङ भोल्युम भएन भने चाहिँ त्यो जान सक्ने चान्सेस हुन्छ है। म्याचिङ खासै हो कि होइन, म्याचिङ चाहिँ अलिअलि देखिएको छ क्या हो, म्याचिङ हो कि होइन, म्याचिङ खासै छैन र म्याचिङ होइन भने चाहिँ यो जान सक्ने चान्सेस हुन्छ। केही करेक्सनमा बाइकको लागि पनि हेर्न सक्नुहुन्छ। सेटअप ठिक ठिकै छ है। वाचलिस्टको लागि यस्तो यस्तो स्टकहरू हेर्न सक्नुहुन्छ। तर नेप्से घटिरहेछ, हाइड्रो पावर सेक्टर घटिरहेछ भने स्टकहरूमा बिग र्याली आउन सक्ने चान्सेस पनि कम हुन्छ र त्यो एरियामा 5-7%, 8-10% प्रफिट आयो भने त्यो एरियामा बुक गर्ने टाइपले पनि क्याच गर्न सक्नुहुन्छ है। त्यो तरिकाले गर्नुभयो भने चाहिँ बेटर हुन्छ। आजलाई यति नै भने। हजुरहरू हामीसँग जोडिन चाहनुहुन्छ भने 9857012692 मा वाट्सएप गर्न सक्नुहुन्छ। फ्री वाट्सएप ग्रुपको लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँबाट डाइरेक्ट फ्री वाट्सएप ग्रुपमा जोडिन सक्नुहुन्छ। र अब आउने सन्डेदेखि चाहिँ है, अब आउने सन्डेदेखि चाहिँ हाम्रो स्मार्ट मनी कन्सेप्टको क्लास हुँदैछ। त्यो क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ 9857012692 मा वाट्सएप गर्नुहोला। एकदम बिगिनरको लागि चाहिँ होइन, टेक्निकल एनालाइसिस जान्नु भएको छ, प्राइस एक्सन जान्नु भएको छ, सपोर्ट रेसिस्टेन्स जान्नु भएको छ, चार्ट प्याटर्नहरू जान्नु भएको छ, इन्डिकेटरहरू जान्नु भएको छ र पनि मार्केटमा त्यति राम्रो गर्न सक्नु भएको छैन, लस मात्रै भइरहेछ भने चाहिँ यो क्लास चाहिँ हजुरहरूको लागि हो। यसमा के के सिकिन्छ त भन्दाखेरि बिग मनी, ठुलो पैसाहरू, मार्केटमा 60% चाहिँ इन्स्टिट्युसनलहरू हुन्छ, 40% रिटेलरहरू हुन्छ। त्यो भनेको हामी हो। बिग मनी कुन सेक्टरमा लागिरहेछ र कुन स्टकमा लागिरहेछ भन्ने कुरा त्यो आइडेन्टिफाई गरेर त्यही सेक्टरमै बल्क क्वान्टिटीमा हामीले किताहरू बाई गऱ्यौँ भने चाहिँ के हुन्छ त, हाम्रो विनिङ प्रोबेबिलिटी धेरै हुन्छ। त्यही भएर हामीले स्मार्ट मनी कन्सेप्ट सिकिसकेपछि इन्स्टिट्युसनलले जसरी कारोबार गर्छौँ, रिटेलरले जसरी कारोबार गर्दैनौँ, स्मार्ट मनीले जसरी कारोबार गर्छौँ, तिनीहरू कहिले पनि लस गर्दैन। हामी पनि तिनीहरूलाई नै फलो गर्छौँ। तिनीहरू इन्ट्री भएको स्टकमा सँगै इन्ट्री गर्छौँ, तिनीहरू एक्जिट भएको स्टकमा सँगै एक्जिट गर्छौँ। त्यो गऱ्यो भने चाहिँ के हुन्छ त, हाम्रो लस हुन सक्ने चान्सेस एकदमै कम हुन्छ र प्रफिट हुन सक्ने चान्सेस एकदम धेरै हुन्छ है। त्यो कुरा हामीले सिकाउँछौँ। 15-16 दिनको क्लास हुन्छ, 8 बजेदेखि 9 बजे साँझमा। यसमा चाहिँ बोनसको रूपमा चाहिँ हजुरले बाई सेल रिकमेन्डेसन ग्रुप फ्रीमा पाउनुहुन्छ। त्यसमा चार्टहरू, बाई जोन, स्टप लस, टार्गेटहरू सबै रेफरेन्सको लागि त्यो पनि लिन सक्नुहुन्छ है। भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ र युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Thank you सबजनालाई।